थिएन हैन। किनभने अरू आयोजनाहरू चाहिँ सरकारसँग गए, जस्तै डन्डाको अघिल्ली खानेपानी, प्रयत्नगर खानेपानी, विष्णु सर चाहिँ कहाँ जानुभयो, सिधै लोनमा जानुभयो, नगर विकासमा जानुभयो हैन। त्यो कारणले गर्दा सरकारसँग यो संस्थाको पहुँच चाहिँ हुँदै भएन हैन। र अहिले त्यतिखेरको जिल्लाको डिभिजनको कार्यालय प्रमुख जो जो बस्नुभयो तत्कालीन नवलपरासीमा, कसैको पनि विष्णु सरसँग राम्रो भएन। र त्यो कारणले ती मान्छेहरू नै आज बोर्डमा हैन तपाईँको योजना महाशाखामादेखि लिएर हैन डिएमहरू बनेर बसेको परिस्थिति छ। त्यो कारणले चाहिँ हामीलाई केही न केही काहीँ न केही अप्ठ्यारो पर्यो। त्यो हिसाबले लोनमा गएकोलाई ट्याक्कै छोडेर यता सरकारसँग माग्दाखेरिमा हामी एकदम नयाँ फ्रेस भइएको कारणले हामीले चाहिँ सङ्घमा चाहिँ भीमजी आएपछि मात्रै हाम्रो बल्ल बामे सर्ने काम भएर हामीले अहिले मैले भनेको 18-19 करोडको काम त्यसपछि सुरुवात भएको। र कतिपय शीर्षकमा के भन्छ सहलगानी भन्ने हुन्छ। सहलगानीमा चाहिँ पहिला 70% अनुदान 30% चाहिँ हैन हामीले हाल्नुपर्ने, 30मा पनि 25% ऋण लिने, 5% संस्थाले हाल्ने हिसाबले पहिला कामहरू भएको हो। र अहिले पनि हामीले सहलगानीमा चाहिँ अब अहिले पूर्वाधारको कारणले धेरै पाइपहरू चाहिँ बिचमा परेको, दायाँ बायाँ परेको, अब जनप्रतिनिधिले पनि नटेर्ने हैन, अब पानीलाई त समस्या नमानिदिने कि त्यो हिसाबले चाहिँ अब यसलाई बृहत रूपमा प्लानिङ गरेर जानुपर्छ भनेर हामीले पहिला एउटा प्लानिङ अनुसार प्रोग्राम अनुसार 3 र 9 को भनियो त अझै पनि काम बाँकी छ, अझै 2 महिना बाँकी छ, अझै उहाँहरूकै टोलतिर पनि भएको छैन हैन, अदालततिर झरेकै छैन। अरू बाँकी रहेको 4वटा वार्डलाई चाहिँ अब त्यो सहलगानी मार्फत हैन हामीले चाहिँ अब प्रस्ताव पेस गर्ने भनेर गर्छ। अस्ति 32 करोड कति चाहिँ हाम्रो म त त्यो दिन गएन, सचिव र विष्णु दाई जानुभएको थियो विभागमा, गएर त्यहाँ प्रेजेन्टेसन गरेर आउनु भएको छ। 32 करोडको प्रपोजल हामीले हालेका छौँ। पहिला के थियो भने सिधै अब अर्थमन्त्रीसँग गएर स्रोत सुनिश्चितता गऱ्यो भने हुन्थ्यो। अहिले फेरि यो खानेपानी मन्त्रालयले के गरिदियो भने 15 करोडसम्म नगरपालिका स्थानीय तह, 50 करोडसम्म प्रदेश, त्योभन्दा माथिको मात्रै सङ्घमा आऊ भनेर चाहिँ नीति बनाइदियो। अब त कता जाने भन्ने कुरो प्रदेशमा गयो पैसा आउँदैन, काम पनि हुँदैन। अब यो हामी त्यो हिसाबले अब आइसकेपछि बल्ल त्यसलाई फलोअप गर्ने भन्ने छ। र यो ऋण चाहिँ हामीले अहिले चाहिँ पहिला मै सचिव हुँदा पनि 12%सम्म हामीले फिक्समा राख्थ्यौँ होइन, अहिले त 3%मा पनि ब्याङ्कले राखिदिनु होइन। अनि आफ्नो नगर विकासलाई चाहिँ 5%को दरले तिरिरहनु पर्ने, अनि हामीले चाहिँ आफ्नो पैसा 3% राख्यौँ, यो घाटा हुन्छ भनेर हामीले सञ्चालक समितिको बैठकबाट चाहिँ यो ऋण चाहिँ तिरौँ भनेर हामीले 1.5 करोड चाहिँ तिरेको धेरै भएको छैन, घटाइयो। अब हामीसँग त्यो यताउता रिलेसनको हिसाबले मात्रै 40 लाख कति चाहिँ राखेका छौँ। अब यो सहलगानीको हिसाबले अहिले 3 र 9कोमा पनि हाम्रो लोन चाहिँ ल्याउनलाई हामी डकुमेन्ट सबै रेडी छ, तर अहिले चाहिँ एकछिन त्यही तयारी गर्नु। अनि त्यसपछि त्यो चाहिँ हामीले अहिले आफ्नै संस्थाबाट पैसा लगानी गरेका छौँ। मैले अब तपाईँहरूलाई भन्नै पर्छ 10 करोड किन भइरहेछ भने उता उपदानको पैसा गइरहेछ, यताको कामको पनि त्यो 30% हामीले नै हालिरहेछौँ कि होइन। गऱ्यो अहिले स्वास्थ्य खानेपानी मन्त्रीले चाहिँ 30लाई चाहिँ 15मा झारिदिनु होइन, 70% अनुदानलाई चाहिँ अब 85% अनुदानमा गयो, 15% मात्रै अब लोनमा गइरहेछ। अब यो हिसाबले अब लोन लिनुपर्छ कि भन्ने हिसाबको कुरा हुन्छ। अब अहिले चाहिँ हामीसँग लोन चाहिँ त्यो 40 लाख रुपियाँ बाँकी छ, त्यो हामीले रिलेसनको लागि राखेको थियौँ। र रमेशजीले मर्जको कुरा एकदम सान्दर्भिक उठाउनु भएको हो। यो मर्ज गर्ने मेरो दोष पनि हो। मैले त्यतिखेर चुनावमा प्रचारको क्रममा पनि भने हो, पोल्पामा श्रीधरजीले सहकारी खोल्नुभयो होइन, सहकारी यहाँ बनायो भने अन्तिममा सहकारीबाट चाहिँ त्यो नाफाबाट चाहिँ मासिक महसुल छुट गराउन सकिन्छ भन्ने टार्गेट पनि लिएको। तर यो खानेपानीको विधान र सहकारीको विधान चाहिँ फरक पर्दो रहेछ होइन। खानेपानीमा चाहिँ एका घरको भए पनि पुरै प्रक्रियामा नामसारी हुनुपर्ने होइन। सहकारी भनेपछि त बाउको नामको सहकारी भयो भने छोराहरू जो हकदाबी लाउँछ सबैको पाउने, त्यो हिसाबले मिल्दै मिल्दो रहेछ होइन। एउटै घरको मान्छेहरू पनि दाजुभाइ छुट्यो भने दुईवटा धारा हुने भयो। त्यो हिसाबले गर्दा यो मोडल मिल्दैन भन्ने, तर श्रीधरजीले त जबरजस्ती चलाएरै छोड्नु भएको छ। यो हिसाबले हामीले कतिपयले माइक्रो फाइनेन्स पनि चलाएको छन्, पर्सा खानेपानीले माइक्रो फाइनेन्स चलाएको छ होइन, उता झापातिर पनि चलाएको छन्। तर चाहिँ त्यो के भने त्यो लङ लास्टिङ हुँदो रहेनछ कि समस्या त्यहाँनिर हुँदो रहेछ। र मर्ज गर्ने सन्दर्भमा प्रदेशबाट चाहिँ दुईटै वार्डमा बजेट पर्यो होइन। हामी आइसकेपछि प्रदेशले चाहिँ त्यहाँ ओभरहेड ट्याङ्की र पाइपलाइनको ठेक्का हालिदिएपछि उहाँहरू चाहिँ अब दिपक लम्साल र त्यहाँको अध्यक्ष बराबरै हुनु पऱ्यो नि त होइन। त्यो भएपछि हामीले किन छोड्ने भन्ने हिसाबले हो। हामीले त मगरकोटमा हामी पुसमा निर्वाचित भएर आएको थियौँ, चैतमा पानी खुवाउँछौँ भनेको थियौँ त्यसैको 2 महिना। तर चाहिँ के भने त्यहाँ अलिकति विवाद भयो, सक्नु भएन। नसकेपछि अब हाम्रो साथीहरूले पनि किन जाने भन्ने भयो।
होइन। अब 7 र 10 को सन्दर्भमा चाहिँ अब नगरपालिकाले नै जस्तै रत्ननगर खानेपानीलाई सौरा खानेपानीको त्यो समितिलाई पनि थाहा थिएन, सिधै नगरपालिकाले नै होइन ल रत्ननगर खानेपानीले पर्सा खानेपानी सञ्चालन गर्ने भने चिठी दियो, त्यहाँ कसैले उता समिति उता उपभोक्ता केही पनि हुँदैन कि। जस्तै हाम्रो कावासोती खानेपानी होइन अघिल्ले चलाउने भनेर नगरपालिकाले तोकिदिए पनि मिल्छ कि, अधिकार त्यो थियो, त्यो ढङ्गको छ। यो हिसाबले त अलिकति बहस छलफल त स्थानीय तहले नै गर्नुपर्छ। मर्चमा चाहिँ हामी चाहिँ त्यतिखेर एकलाई पनि टार्गेट गरेका थियौँ होइन। अब सबै संस्थाहरू अगाडि गएको हुनाले अब यो चाहिँ मर्ज गर्न हामीले सकेका छैनौँ, प्रयत्नशील छौँ। साथीहरू सबैले आएर अभिभावकत्व ग्रहण गर्नुहोस् भनेर भन्नुहुन्छ, तर यथार्थमा के हुन्छ भने काम गर्ने कुरामा चाहिँ उहाँहरू पनि आशै आसमा हुनुहुन्छ कि। कतिपय योजनामा चाहिँ अब बोरिङबाट 150को पाइप गएको छ, अनि सप्लाईमा उहाँहरूले 200को पाइप हालिदिनु भएको छ, अनि कसरी पानी सप्लाई हुन्छ? पानी सप्लाई हुने समस्या पनि छ कि उहाँहरूको। त्यो भएर अलिकति प्राविधिकको कुराहरू छ। अब हामीकोमा चाहिँ विभिन्न फाँटको कर्मचारीहरू हुनुहुन्छ। कतिपय हामीसँग भएको उपभोक्ता अब यही नगरपालिकाभित्र एउटैले मिटर रिडिङ गर्नुहुन्छ, एउटैले प्लम्बर काम गर्नुहुन्छ, एउटैले क्यास काम गर्नुहुन्छ, जे गरे पनि एउटा कर्मचारीले गर्नुहुन्छ कि, त्यस्ता संस्थाहरू पनि छन् होइन। त्यो भएर समयअनुसारको कुराहरू हो। यसलाई चाहिँ हिजोको अग्रजहरूले जसरी स्थापित गर्नुभएको छ त्यसलाई हामीले चाहिँ कहीँ पनि आँच नआउने ढङ्गबाट गरौँ भन्ने अभिप्रायले हामी प्रयासरत छौँ है। मर्चको लागि हाम्रो यो नीतिमा पनि छ होइन, तर हामी सफल भएको छैनौँ।
साथसँग प्रयास पनि भएको।
साथमा गइयो, उहाँहरूले चाहिँ 100 रुपियाँ पनि तिर्न सक्दैनौँ भन्नुभयो होइन। त्यो हिसाबले साथमा हामी वार्ता पनि गरेका छौँ।
हामी गएको वार्ता गरेको।
र यो अर्को चाहिँ एकदमै यो मेयर साहबको र तपाईँको पार्टी पनि एउटै हो, तर चाहिँ किन यो आन्तरिक गुटबन्दी भन्नु हो। तर मेयर साहब र मेरो अब सबै कुरा यहाँहरूले पनि बुझ्नु भएको छ, तर उहाँको स्वभावको कारणले हो है, स्वभावको कारणले हो। र यही सन्दर्भमा नगरपालिकाबाट अब किन पैसा चाहियो भन्ने सन्दर्भमा हामीलाई पैसा चाहिएको होइन कि होइन, उहाँले चाहिँ विशेष प्याकेज कावासोती नगरपालिकाको 6वटा वार्डमा खानेपानी खुवाउने, अझ 17वटै वार्ड हेर्नु पऱ्यो नि त उहाँले होइन।
गुण त एउटै हो।
मासिक महसुलमा यति अनुदान छुट्याइएको छ भनिदिनु भयो भने उहाँले कति हो, 5 लाख हो कि 10 लाख हो, त्यो आधारमा हाम्रो संस्थाको कति पर्छ त्यो आधारमा हामीले छुट्याइदिने हो कि। त्यो त अपनत्व त नगरपालिकाले लिने हो, कावासोती खानेपानीले लिने होइन। कावासोती खानेपानीले त आफ्नो क्षमता अनुसार घटाइदिन्छ होइन। अब तर अझै आफूलाई अनुदान त्यहाँबाट आयो भने त्यो बराबरको घटाइदिने भन्ने हिसाबले उपभोक्तालाई राहत होस् भन्ने हिसाबले हामीले प्र्याक्टिस गर्न खोजेको हो। अब कहीँ एकदम विपन्न आएछ होइन, विपन्न भन्ने बढी नै हुन्छ, अनि त्यहाँ चाहिँ उसले धारा जोड्नै सक्दैन यहाँको मूल्य अनुसार भने नगरपालिकाले सहयोग गरिदिनु पऱ्यो भन्दा उहाँले गरिदिनुहुन्न कि। अब कतिपय मैले 8 र 9को जोडेको उहाँहरूले बजेटमै राख्नु भएको छ होइन। त्यो हिसाबले उहाँहरूले 8 त अब पूर्ण धारा भएकोबाट घोषणा गर्ने हिसाबले बन्दौरीमा तपाईँहरूले हेर्नुभयो भने बन्दौरी 7मा पर्छ कतिपय उतापट्टिको भाग सबैले बसाइ ल्याए, 7बाट बसाइ 8मा ल्याएर 8बाट चाहिँ विपन्नमा धारा लिएको छ होइन। त्यो हिसाबले चाहिँ यो कुराहरू प्रब्लम हो। यो नगरपालिकाले अलिक गरिदिएको भए, प्लानिङ गरिदिएको भए त्यो समस्या आउँथेन भन्ने कुराहरू हो। र मेयर साहबले हामीलाई पैसा दिनु नै पर्दैन, उहाँले नगरपालिकाको पैसा भन्दा यो खानेपानी यसैको पैसा धेरै देख्नु भएको छ होइन, त्यो हिसाबले नै हो। र हामीले चाहिँ त्यो पैसा हामीसँग नभएर भनेको होइन कि, तर सिस्टममा चाहिँ स्थानीय तह जवाफदेही बनिदियो भने हामीलाई सजिलो हुन्छ। अभिभावकत्व नै गरिदिए हुन्थ्यो, ग्रहण गरिदिए हुन्थ्यो र बोर्डमा लगेर हामी सबैलाई काउन्सिल गरे हुन्छ नि त। बोर्डबाट निगरानी गर्नु पऱ्यो कि नगरपालिकाले बोर्ड गठन गरेर भोलि मासिक चाहिँ 10,000 200 भनिदियो भने त समस्या होला। किनभने हिजो हामी विष्णु सरकै पालामा पनि 150 भन्दा लिनुहुन्न, लड्ने मान्छे हामी 140 गराएको हो। नगर विकासले सम्झौतै गर्दैन हुँदैन भने फाल्नु थियो भीम सर, तर हामीले 140मा बढाउनु दिएन। तर पछि भीम सर आउनु 20 घटाइयो, अहिले हामीले फेरि 30 घटाएर 90 बनाएको छौँ। किन मिल्दैन? एडिबीसँग यसरी नै तपाईँहरूसँगै बसेर छलफल त गरे हो, हामी नगर विकासको पुरै हामी तपाईँहरू ऋणै लिँदैनौँ, किन लिनु पऱ्यो भनेर पनि भनेका छौँ। तर पनि हामीले आफ्नो प्रयास त गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढायो र मेयर साहबले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको हो। तर उहाँको चाहिँ अलिकति बोल्ने शैलीमा चाहिँ अलिक अप्ठ्यारो भएको कि अरू केही पनि होइन। अब कतिपय कुराहरू खानेपानी चलाउन सकेनन् उहाँले पनि भन्नुभयो होला होइन। हामीले पनि कतिपय कुरा मेयर साहबले हिजो गरेका कमी कमजोरीको कारणले आज हामीलाई अप्ठ्यारो भएको छ होइन। हिजो उहाँले चाहिँ पढ्दै नपढाएको मान्छेलाई हाकिम बनाएको त इतिहास छ त, हामीले त सार्वजनिक नगर्दा पो हो होइन। कुन विधान र कुन नीतिबाट चाहिँ होइन ब्याचलर नगरेको मान्छे अधिकृत हुनसक्छ? हिजोको जस्तो पानी बढुवा कुरो गर्ने त्यही कुरो के हो मेयर साहब भन्न जाँदाखेरिमा स्याङ्जामा चाहिँ एउटा के सार्की चाहिँ अन्डर एसएससी थियो, सिडिओ भएको थियो भन्नुहुन्छ कि। त्यो कथा पढ्ने बेला त छैन नि त। अहिले त प्राविधिक जमाना छ, सबै कुरा अनलाइनमा हुन्छ, सबै कुराहरू हुन्छ, त्यो हिसाबले गरौँ भन्ने नै हो। त्यो भएर यी कुरा मैले अलिकति जोडेको मात्रै हो।
त्यही सन्दर्भमा यहाँ हिजोको सिस्टम के छ भने मलाई परेको कुरा है, अहिले गौडेलले पनि भन्नुभएको छ, दिपक सरको पालामा कर्मचारी किन चाहिँ यसरी भयो भन्ने कुरामा केही कुरा गर्दा रिस्क त लिनु पर्दो रहेछ नि त। म भोलिको चुनावको लागि भोट घट्लासँग सरोकार गरिनँ, संस्था टिकाउँ भन्ने कुरा हो कि। जस्तै मेरो विरुद्धमा बाबुराम लागोस्, गम्भीर राम सबै लागौँ, केही हुँदैन, तर संस्था त दुई पैसा पनि जोगाएर छोडिदिउँ न भन्ने अभिप्राय हो होइन। हिजोको र आजको स्थिति तपाईँले बुझ्नुहुन्छ भने हिजोको लोड सेडिङभन्दा आजको चाहिँ होइन लोड सेडिङ अझै जटिल छ, किनभने पावरै पुग्दैन। हिजोभन्दा हाम्रो जेनेरेटर अहिले बढी चल्छ। हिजो 37-38 लाख डिजेलमा जान्थ्यो भने होइन आज चाहिँ किन हामी 8 लाख 9 लाखमा ल्याएको छौँ त डिजेल, के कारणले? यो त हामी पब्लिकलाई सबै बुझाउँछौँ नि। अब त हामी त जति उपभोक्ता हुन्छ सबै घर घरै हामी वडा वडामा भेला राख्नुपर्ने भएको छ कि, किन हिजो गरेको र आज गरेको कुरा फरक छ होइन। हिजो अब को कोले के गर्नु, अहिले हामी सबै भोलिन्टियर त हो नि होइन, बैठकमा खाजा खाइएला त्यो छुट्टै कुरा, नत्र हामी सबै भोलिन्टियर हो, त्यो हामीलाई त्यो कुनै भएन। त्यो भएर यी कुरामा चाहिँ हामीले चाहिँ यिनै कुरा गर्दा मेयर साहबलाई कहिलेकाहीँ त्यो त बुझ्दैन। अब उहाँलाई के हुन्छ भने छात्रवृत्तिको अब उहाँलाई नै सोधेर गरे हो, फेरि उहाँलाई नै प्रमुख अतिथि गरेर मिडियाहरू नै राखेर सार्वजनिक गरे हेड सरहरूलाई बोलाएर पछि तैँले किन बाँडिस्, कसले के भन्छ तैँले किन बाँडिस्, त बाँड्ने ठाउँमा होस्, तैँले बाँड्नु होस्, तँलाई अस्ति हाल्नुहोस् भन्थ्यो कि। अब भन्न खोजेको यस्तोसम्म बोलिदिनुहुन्छ, आफैलाई राखेर आफैसँग सल्लाह गरेको विषयमा भन्ने कुरामा यस्तो नगर्दै हुन्थ्यो भन्ने अपेक्षा चाहिँ अभिभावक भएको हुनाले यति कुरा मैले भनिदिएको कि होइन। हाम्रो नगरपालिका अभिभावक हो, उहाँले सबैको रेखदेख गर्नुपर्छ। उहाँको एउटा होइन 20-50वटा फाँट विभागमध्ये एउटा खानेपानी पनि पर्ने भएको हुनाले थोरै ध्यान चाहिँ यो खानेपानीमा पनि दिनुहुन्छ भन्ने कुराको अभिप्राय हो। त्यो भएर सम्बन्ध यो पार्टीगत रूपमा चाहिँ होइन, हामीले संस्थागत रूपमा खानेपानी र नगरपालिका सम्बन्ध राम्रो हुनुपर्छ भन्ने हिसाबले जोडेको कुराहरू हो। र यो गुणस्तरको बारेमा कावासोती खानेपानीको पानी चाहिँ अत्यन्त यो गुणस्तर छ र हामीलाई चाहिँ हामी।